तपाईँको नाउँलाई प्रभु हामी उचाल्दछौँ। साथै नै आज तपाईँले प्रभु परमेश्वर आज यो सुन्दर समय तपाईँले दिनुभयो। यसरी आज तपाईँको महिमा गर्ने परमेश्वर तपाईँले बनाउनु भयो प्रभु, धन्यवाद परमेश्वर पिता। साँच्चै नै प्रभु परमेश्वर पिता, आज हामी जुन कार्यको लागि प्रभु हामी आएका छौँ प्रभु, साँच्चै नै तपाईँले भन्नुभएको छ। साँच्चै नै प्रभु परमेश्वर पिता, तपाईँको महिमा भएको होस् परमेश्वर पिता। जुन छोरा आज जुन छोरी प्रभु परमेश्वर पिता, जुन हाम्रो उपस्थिति हुन्छ प्रभु, सबैमा पवित्र आत्माको सारीमा भएर प्रभु परमेश्वर तपाईँको महिमाको कामहरू गर्न सकौँ। धन्यवाद परमेश्वर। आज जति कुराहरू छ सबै कुरा तपाईँको सुरुदेखि अन्तसम्म प्रभु तपाईँको हातमा राख्छु येशू प्रभु पवित्र अनि उच्च नाममा, आमेन। जय मसीह सबैलाई। हामी सेवालाई सुरु गर्नेछौँ। जतिजना यहाँनिर आउनुभएको छ सबैभन्दा पहिला ठुलो ताली बजाएर हामी परमेश्वरलाई स्वागत गर्नेछौँ। त्यसैपछि जतिजना जर्जियाबाट आफ्नो आफन्तहरू आउनुभएको छ, पाहुनाहरू, तपाईँहरूलाई पनि स्वागत छ, ताली बजाएर स्वागत गर्नेछौँ। र साथै हाम्रो मण्डलीमा जतिजना आमा बुबाहरू हुनुहुन्छ अनि जतिजना हाम्रो भाइ बहिनी क्वायर ग्रुपको भाइ बहिनीहरू हुनुहुन्छ अनि सबैलाई येशू ख्रीष्टको नाउँमा जय मसीह। साथै हामी यो स्वागत गर्नेछौँ उहाँहरूलाई पनि। अनि जतिजना आउँदै हुनुहुन्छ उहाँहरूको लागि पनि हामी स्वागतको कार्यक्रम स्थिरै राख्नेछौँ। र त्यसैले गर्दाखेरि हामी सबै गाउनेछौँ।
धन्यवादी महिमाको रोकाभित्र पस्नेछौँ, आनन्दभित्र प्रशंसा भन्नेछु यो गीत येशू प्रभुले बनाउनुभयो, खुसी खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी खुसी पार्नुभयो। योग्य तपाईँ योग्य, सबका राजा सबका प्रभु तपाईँ योग्य, योग्य तपाईँ योग्य, सबका राजा सबका प्रभु प्रभुको नाम। पवित्र तपाईँ पवित्र, सबका राजा सबका प्रभु तपाईँ पवित्र, पवित्र तपाईँ पवित्र, सबका राजा सबका प्रभु प्रभुको नाम।
पवित्र येशू
येशू तपाईँ येशू, सबका राजा सबका प्रभु तपाईँ येशू, येशू तपाईँ येशू, सबका राजा सबका प्रभु प्रभुको नाम।
हालेलुया।
सबका राजा प्रभुको नाम।
ताली बजाएर स्वागत गर्नेछौँ। स्वागतको कार्यक्रम स्थिर रहिरहेको छ, हामी स्वागत गरिरहनेछौँ। अनि जतिजना उहाँहरू हाम्रो मण्डलीबाट बाहिर हुनुहुन्छ, बाहिरबाट आउनुभएको छ भने उहाँहरूलाई पनि हामी स्वागत गरिरहन्छौँ। आज यो ठाउँ भरिनुपर्छ, स्वागत गर्दै जान्छौँ, भर्दै जान्छ, स्वागत गर्दै जान्छौँ, भर्दै जानुपर्छ। हालेलुया। सबैजना खुसी हुनुहुन्छ? म त खुसी छु। किन? हाम्रो बहिनी हन्ना बहिनीको आज यस्तो खुसियाली दिन चाहिँ हामीले देख्नु पाएका छौँ। हालेलुया। ओ लर्ड प्रभु धन्यवाद परमेश्वर।
येशूलाई प्रेम गर्छु, जीवन दिनेलाई जीवन दिनेलाई माया गर्छु। स्वर्ग र पृथ्वी ताराहरूलाई सिर्जने प्रभुलाई महिमा दिन्छु। स्वर्ग र पृथ्वी ताराहरूलाई सिर्जने प्रभुलाई महिमा दिन्छु। होसाना, होसाना, होसाना येशूलाई। होसाना, होसाना, होसाना येशूलाई। ला, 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 हालेलुया। होसाना। ला, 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 हालेलुया। होसाना। हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महत्ता। नानी र गरिब दुवै मिलेर भन्न सक्छ प्रभु धन्यवाद। हेर न हेर सृष्टिको सुन्दरता, खेतका आलीहरू, अन्न र बालीहरू, बादल वृष्टि र बतासहरू। खेतका आलीहरू, अन्न र बालीहरू, बादल वृष्टि र बतासहरू। चराचुरुङ्गी उड्दै माथि आकाश छुँदा, चराचुरुङ्गी उड्दै माथि आकाश छुँदा, वैकुण्ठ पुगिन्छ मन मेरो। स्वर्ग नै पुगिन्छ मन मेरो। हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महत्ता। नानी र गरिब दुवै मिलेर भन्न सक्छ प्रभु धन्यवाद। हेर न हेर सृष्टिको सुन्दरता, अनौठो बाटाहरू, जीव जीवतहरू, उज्यालो दिन अनि रातहरू। अनौठो बाटाहरू, जीव जीवतहरू, उज्यालो दिन अनि रातहरू। असंख्य जातिहरू, विभिन्न रीतहरू, असंख्य जातिहरू, विभिन्न रीतहरू, उदेकले भरिन्छ यो मन मेरो। उदेकले भरिन्छ यो मन मेरो। गर न गर ईश्वरको प्रशंसा, सम्पूर्ण हृदयको प्रशंसा। मान्छे मान्छेको सबै भिन्नता मेटियो हेर आँगनमा। हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महत्ता। नानी र गरिब दुवै मिलेर हामी उचालौँ बहिनी थुमालाई, थुमालाई। हामी उचालौँ जीवित येशूलाई, येशूलाई। हामी उचालौँ बहिनी थुमालाई, थुमालाई। हामी उचालौँ जीवित येशूलाई, येशूलाई। गाउँदै बजाउँदै प्रशंसा गर्दै चढाउँ धन्यवाद प्रेमी प्रभुलाई। गाउँदै बजाउँदै प्रशंसा गर्दै चढाउँ धन्यवाद प्रेमी प्रभुलाई। हाम्रो प्रार्थनामा हामी उचालौँ, उचालौँ। हाम्रो वचनमा हामी उचालौँ, उचालौँ। हाम्रो प्रार्थनामा हामी उचालौँ, उचालौँ। हाम्रो वचनमा हामी उचालौँ, उचालौँ। गाउँदै बजाउँदै स्तुति गर्दै चढाउँ धन्यवाद प्रेमी प्रभुलाई। गाउँदै बजाउँदै स्तुति गर्दै चढाउँ धन्यवाद प्रेमी प्रभुलाई। प्रशंसा साथ हामी उचालौँ, उचालौँ। स्तुति गर्दै हामी उचालौँ, उचालौँ। प्रशंसा साथ हामी उचालौँ, उचालौँ। स्तुति गर्दै हामी उचालौँ, उचालौँ। गाउँदै बजाउँदै जय जयकार गर्दै चढाउँ धन्यवाद प्रेमी प्रभुलाई। गाउँदै बजाउँदै जय जयकार गर्दै चढाउँ धन्यवाद प्रेमी प्रभुलाई। हामी उचालौँ बहिनी थुमालाई, थुमालाई। हामी उचालौँ जीवित येशूलाई, येशूलाई। हामी उचालौँ बहिनी थुमालाई, थुमालाई। हामी उचालौँ जीवित येशूलाई, येशूलाई। गाउँदै बजाउँदै प्रशंसा गर्दै चढाउँ धन्यवाद प्रेमी प्रभुलाई। गाउँदै बजाउँदै प्रशंसा गर्दै चढाउँ धन्यवाद प्रेमी प्रभुलाई।
धन्यवाद। हामी रोज भजनलाई हामी यहीँनिर राख्नेछौँ। अनि जतिजना फेरि पनि उपस्थित हुनुभएको छ, साथै तपाईँहरू यदि यस ठाउँमा भर्खर उपस्थित हुनुभएको छ भने तपाईँहरूलाई welcome, साथै स्वागत हामी गर्दछौँ। सबैजना ताली बजाएर जतिजना मैले देखिरहेको छु। स्वागतको कार्यक्रम स्थिर छ, हामी राखी छोड्नेछौँ। यदि तपाईँहरू यहाँदेखि बाहिरबाट, हाम्रो मण्डलीबाट बाहिरबाट आउनुभएको छ भने तपाईँलाई सेवारो साथै नमस्कार पनि म गर्न चाहन्छु। र मलाई लाग्छ हाम्रो उपस्थितिले आज हाम्रो हन्ना बहिनीको मङ्गनीमा यति खुसियाली आएको छ। हालेलुया। हाँसो नै एउटा हामी हाँसिरहेका छौँ नि, एउटा खुसीले हाँसिरहेका छौँ। हालेलुया। हामी वचनको लागि प्रार्थना अनि धन्यवादको लागि प्रार्थना गर्न हामी गइरहेका छौँ। अनि यसको लागि चाहिँ हाम्रो पास्टर विकासलाई म यो समय दिन चाहन्छु। उहाँले धन्यवाद र वचनको लागि प्रार्थना गर्नुहुनेछ।
आउनुहोस्, हामी प्रार्थना गरौँ। स्वर्गमा विराजमान हुनुहुने परमेश्वर, तपाईँ त्रिएक हुनुहुन्छ, पिता परमेश्वर, पुत्र परमेश्वर अनि पवित्र आत्मा परमेश्वर।
येशू प्रभु धन्यवाद साँच्चै नै। येशू।
तपाईँको मिठो नाउँमा यसरी भेला भएका छौँ। अनि यो उत्सव तपाईँलाई थाहा छ, तपाईँ देख्नुहुने परमेश्वर, तपाईँ जान्नुहुने परमेश्वर, तपाईँलाई धेरै धन्यवाद दिन्छौँ।
Oh Lord. Yes. Yes, Lord. Yes.
आज फेरि पनि हामी जुन सेरोमनीभित्र हामी प्रवेश गर्दैछौँ, अनि त्यो प्रवेश केन्द्रको द्वारभित्र चाहिँ तपाईँको वचन चाहिँ साह्रै मिठो छ, अनि साह्रै गहिरो छ, साह्रै लाभदायक छ, अनि साह्रै आशिषमय छ।
Oh Lord परमेश्वर।
अनि त्यो वचनको लागि तपाईँ परमेश्वर हामी यसरी अर्जी बिन्ती गर्छौँ, प्रार्थना गर्छौँ कि तपाईँको दास छोरा तपाईँको वचन दिव्यवाणीलाई ल्याउँदै गर्दा तपाईँको पूर्ण अभिषेकले, तपाईँको पूर्ण प्रकाशको आत्माले भरिसक्नु भएको छ।
Yes. Yes. Yes.
आफ्नो छोरा उभिँदै गर्दाको भूमिहरूमा तपाईँको अभिषेक आइसकेको छ।
Yes.
अनि त्यो वचन चाहिँ आज जो करारको भित्र प्रवेश गर्दै गर्ने यी दम्पत्य जिउमाथि तपाईँको अभिषेक राख्नु भएको छ, अख्तियार राख्नुहोस् भनी म प्रार्थना गर्दछौँ।
Yes, Lord. Yes, thank you, धन्यवाद।
प्रभु, सबै महिमा तपाईँले तपाईँका सम्पूर्ण जनहरूमाथि तपाईँको निगाह राख्दै र विशेष यो वचनको सेवकाईमा तपाईँ आफै नै तपाईँ आफ्नो दास छोराबाट बोली बक्सिनुहोस् भन्दै सबै बिन्ती प्रार्थनामा आशीर्वाद चाहन्छु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा। आमेन।
हुन्छ, पास्टर विकासलाई धेरै धेरै धन्यवाद। साथै हामी अब वचनको समय आइसकेको छ, हामी वचनमा जानेछौँ। वचनमा हामी welcome, हामी उहाँलाई स्वागत गर्नेछौँ। हामी ताली बजाएर हाम्रो प्रेम पास्टरलाई हाम्रो यहाँ वचनको लागि आउँदै हुनुहुन्छ।
सबलाई जय मसीह। विशेष गरी म उहाँलाई धेरै धेरै धन्यवाद र विशेष यहाँ भएका जति पनि अगुवाजनहरू अनि पास्टरहरूलाई आदर गर्दै आजको सेवाकाईमा म प्रवेश गर्न चाहन्छु। विशेष आजको यो इन्गेजमेन्ट मङ्गनीको प्रोग्राम हुँदैछ, एउटा विवाहको करारमा बाँध्नको लागि सुरु हुँदैछ। हुन्छ, हामी विशेष गरी आजको सेवाकाईको वचनतर्फ जानुभन्दा पहिले हामी केही सानो विधि गरिहालौँ, किनभने हाम्रो बेहुला अथवा बेहुला आजको भाइ पासाङ र बहिनी हन्नालाई हामी अगाडि राख्न चाहन्छौँ। त्यस कारणले गर्दाखेरि पहिले हामी एउटा विधिद्वारा नै सुरु गर्नेछौँ। र विशेष गरी उहाँबाट आउनुभएका हाम्रो अगुवाजन अनि अथवा उहाँको परिवारबाट आज उहाँहरू यस ठाउँमा आउनुभएको छ अनि उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि यो समयहरू उहाँ आउनुभयो र विशेष गरी उहाँबाट आउनुभएका भाइ पासाङ अथवा उहाँको मण्डली परिवार अनि पास्टरज्यूहरूबाट आज हितोपदेशले भने जस्तै सारोनको फुल बेसीमा फुलेको लिली फुल भने जस्तै एउटा फुललाई, त्यस कारणले गर्दा एउटा फुललाई देखिकन उहाँ मङ्गनीमा आउनुभयो, खुसी लागेको छ। एउटा प्रभुमा एकदमै सजिलो प्रकारले छ। सायद हिन्दूमा हुनुहुन्थ्यो त बाहिर कति ठिक थियो होला, 1 घन्टा 2 घन्टा होइन, तर हामी उहाँलाई सजिलैसँग अगाडि बोलाएका छौँ अनि परमेश्वरले उहाँहरूलाई यो आउनुमा सहायता गर्नुभयो एउटा मङ्गनीको कार्यक्रममा। अनि साँच्ची नै म धेरै धेरै उहाँलाई धन्यवाद दिँदै आजको एउटा वचन पढेर अनि हामी सुरु गर्न गइरहेका छौँ। पहिले हामी विधिको एउटा वचन पढ्नेछौँ। उत्पत्तिको पुस्तक 24 अध्यायलाई खोल्नुहोस् तपाईँहरूले। 24 अध्यायको 10 पदलाई हामी पढेर आजको विधिलाई पहिले सुरु गर्नेछौँ वचनभन्दा। त्यसपछि त्यो नोकर आफ्नो मालिकका 10वटा ऊँट र सबै किसिमका असल असल स्वगत लिएर बिदा भए र आराम नहरतिर लगेर नाहोरको सहरमा गए भन्छ है। जय मसीह। फेरि पनि हजुरलाई आउँदै गरेकोलाई र विशेष गरी म हाम्रो भाइ पक्षको परिवारलाई म क्वेसन गर्न चाहन्छु। आज तपाईँहरू एक मङ्गनीको प्रोग्राममा आउनुभएको छ अनि हजुरहरूले जसरी इजाकलाई आफ्नो स्त्री, के अरे मङ्गनी गर्न जाँदाखेरि त्यो नोकरले एउटा असल कुरा लिएर जानुभएको थियो, आज तपाईँहरूले के लिएर आउनुभएको छ र तपाईँले यहाँ अगाडि ल्याउन सक्नुहुनेछ?
धन्यवाद। विशेष गरी तपाईँहरूले अझै ल्याउनुहोस्, आउँदैछ है। र विशेष गरी म हन्ना बहिनीको परिवारलाई यो कुरा सोध्न चाहन्छु, बहिनी हन्ना अथवा परिवारलाई यदि तपाईँहरूलाई स्वीकार्य छ भने बहिनी हन्ना अथवा परिवारलाई छोएर यसलाई ग्रहण गरिदिन अनुरोध गर्दछौँ। आमा र आमाले पनि छोइदिनु। धन्यवाद। विशेष गरी भाइ पासाङलाई एकदम खुसी लाग्यो, उहाँले स्वीकार दिनुभयो। र विशेष गरी अब चाहिँ म भाइ पासाङलाई यहाँ माथि बोलाउँदछु र बहिनी हन्नालाई पनि म यहाँ माथि बोलाउँदछु। अनि सबैजनाले देख्न सक्नुहुनेछ। र अनि हामी आजको वचनको सेवकाईतर्फ अगाडि बढ्नेछौँ। सायद पछाडि हुने थियो होला, यता माथि अनि बहिनी यता बसिदिनु होला। धन्यवाद तालीको लागि। विशेष गरी यी दुईलाई करारको बन्धनमा बाँध्नको लागि सुरुको समय भएको छ, मङ्ग्नीको समय। विशेष परमेश्वरले यी दुईलाई धेरै धेरै आशिष दिँदै लानुहुनेछ र परमेश्वरको वचनतर्फ जानेछौँ। र विशेष गरी आज हामी बाइबलमा हेऱ्यौँ भने उत्पत्ति 2 र 1 अध्यायमा हेऱ्यौँ भने परमेश्वरले सारा सृष्टिलाई सृष्टि गर्नु हुँदै गर्दाखेरि परमेश्वरले मानिस जातिलाई पनि सृष्टि गर्नुभयो। हालेलुया, आमेन। आज यी दुईजनालाई आज हामी यति समाज मिलेर, यति परिवार मिलेर, मण्डली मिलेर, अगुवाजनहरू मिलेर, पास्टरहरू मिलेर उहाँहरूको खुसीको यसमा हामी सहभागी भएका छौँ। हाम्रो बहिनी हन्ना र भाइ पासाङ, अनि उहाँहरूलाई आजदेखि उसो एउटा विवाहको प्रक्रियामा अथवा मङ्ग्नीको प्रक्रियामा जानेछौँ। र विशेष परमेश्वरले पनि यो जुटाउनु भएको छ, यो समयहरू दिनुभएको छ। अनि परमेश्वरले सारा सृष्टि गर्नु हुँदाखेरि मानिस जातिलाई बनाउनु भयो। अनि मानिस जातिलाई चाहिँ एउटा आफैले नै एउटा मुसेर बनाएको कारणले गर्दा, माटो मुसेर बनाएको कारणले गर्दाखेरि परमेश्वरलाई फेरि पनि अर्को व्यक्ति खडा गर्नुपर्ने भयो। त्यस कारणले गर्दाखेरि उत्पत्ति 1 अध्याय र 1 अध्यायमा र 2 अध्यायमा चाहिँ सारा सृष्टिका सृष्टिकर्ताले सृष्टि गर्नुभएको कुराहरू छ। सारा सृष्टिहरू चाहिँ स्थापित गरेको कुराहरू वर्णन गरेका हामी पाउँछौँ। त्यो मध्येबाट मानिसलाई पनि बनाएको कुराहरू त्यहाँ हामी पाउँछौँ। अनि मानिसलाई चाहिँ आफ्नै हातले मुसेको कुराहरू अनि एउटा हातबाट मुसेर अनि परमेश्वरले आफ्नो आत्मा ती मानिसमाथि, मानिसको जीवनभित्र हालिदिएको कुरा बताएका हामी देख्छौँ। हालेलुया। आज साँच्चै नै मानिस बनाउनु त बनायो, तर एउटा सिङ्गुलर मात्रै भयो है, एउटा मात्रै भयो, उनको जोडी भएको हामी देख्दैनौँ। त्यस कारणले परमेश्वरले ती व्यक्तिलाई निन्द्रामा पारेर आफ्नो असल एउटा सुहाउँदो अथवा सहयोगी बनाउनु भयो, जो चाहिँ हव्वा थियो। त्यस कारण आजको कन्टेक्स्टमा हामी हेऱ्यौँ भने भाइ पासाङ अनि बहिनी हन्नाको उनीहरूको बिचमा यो सम्बन्ध गाँसिँदैछ। अनि जसरी परमेश्वरले विवाह चाहिँ पहिलेबाट नै रुचाउनु भयो अनि परमेश्वरले नै यो विवाह स्थापित गर्नुभएको छ। अनि यो विवाहबाट मेन उद्देश्य परमेश्वरको इच्छा के थियो भने परमेश्वरको इच्छा चाहिँ परिवारबाट उहाँको महिमा होस् भन्ने कुरा थियो। हालेलुया। अनि साँच्चै नै परमेश्वरले आदमको करङबाट हव्वा बनाउनु भयो भने आजको कन्टेक्स्टमा आज हेऱ्यौँ भने, आजको समय हेऱ्यौँ भने भाइ पासाङको करङबाट चाहिँ बहिनी हन्ना बनेको कुरा एउटा हामी लक्ष्यलाई देख्दछौँ। त्यस कारणले अनि परमेश्वरले यसरी भन्नुभयो कि त्यसकारण परमप्रभु भन्नुहुन्छ मानिस एक्लो रहन असल छैन। त्यस कारणले ती व्यक्तिको लागि, त्यो मानिसको लागि एउटा सहयोगी चाहिन्छ। अनि त्यो कुरा चाहिँ आज पुरा भएको छ। अनि यो कुरा पुरा भएको छ अनि परमेश्वरको योजनाहरू पनि भएको हामी पाउँछौँ। अर्को कुरा चाहिँ आज हामी के देख्छौँ भने एउटा परिवार सहभागी साथ परिवारको योजनासँग अथवा एरेन्ज म्यारिज जस्तै भइरहेको हामी देख्छौँ। यो चाहिँ आशिषमयको कुरा हो। जब हामी परिवार मिलेर एउटा छोरी वा अथवा एउटा छोराको अनि मङ्नी अथवा विवाह गर्नु प्रोसेस हुन्छ, तब त्यो परिवारमा त्यो दुई भाइ बहिनीमा चाहिँ के हुन्छ भने आशिषको कुराहरू आउन थाल्छ। अनि त्यो परिवार मिलेर परमेश्वरको महिमा गर्न तिनीहरू असल प्रकारले अगाडि बढाउन सक्छ। त्यस कारणले आज हामी उत्पत्ति 1 अध्यायको 27 पद र उत्पत्ति 2 अध्यायको 18 पदलाई हामी हेर्नेछौँ। हामी 27लाई पढौँ पहिले। यसकारण परमेश्वरले मानिसलाई आफ्नो स्वरूपमा सृष्टि गर्नुभयो, परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो र नर र नारी गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। हालेलुया। आज हामी देख्छौँ परमेश्वरले दुई जाति बनाएको कुरा हामी पाउँछौँ। उहाँले करङबाट निकालेर उहाँ त्यो छोरीको जीवनमा, त्यो हावाको जीवनमा मासु थपेको कुरा छ। आज त्यसरी नै भाइ पासाङको जीवनबाट जुन करङ निस्केको थियो, त्यो करङ चाहिँ बहिनी हन्ना परेको कुरा यहाँ बताएको हामी पाउँछौँ। अनि परमेश्वरले भन्नुहुन्छ नर र नारी गरेर नै उहाँले सृष्टि गर्नुभयो भन्ने कुरा चाहिँ यहाँ बताएको हामी देख्छौँ। त्यस कारणले गर्दाखेरि हामी 2:18लाई पढ्यौँ त कसैले।
फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एउटा सहयोगी बनाउने छु। आमेन।
आमेन। हालेलुया। आजको समयमा हामी देख्छौँ बहिनी हन्ना अनि भाइ पासाङ दुवै चाहिँ के भयो, एक अर्कामा सहयोगी, एक अर्कालाई सहायता गर्ने परमेश्वरले तुल्याउनु भयो। हालेलुया। अनि परमेश्वरले साँच्चै नै यी वचनहरू पुरा गर्दै जानुभयो। यी सबै हुनुको कारण चाहिँ के थियो भने आज हामी परिवार चाहिँ कति महत्त्वपूर्ण रहेछ भन्ने कुरा यहाँबाट हामी बुझ्छौँ। परमेश्वरले परिवारबाट महिमा लिनको लागि उहाँले यो योजनाहरू गर्नुभयो, यो योजनाहरूलाई पुरा गर्नुभयो। अनि यो योजना आजसम्म पुरा भइरहेको छ। सबै मानिसहरूले विवाह गर्छन्, सबै मानिसहरूले आज परिवार स्थापित गर्छ अनि परिवारबाट परमेश्वरको महिमाको लागि आज हामी खडा भएका छौँ। हालेलुया। अनि साँच्चै नै हामी तलतिर गयो भने अनि अब जब यी दुई एक हुन्छन् अनि हामीले यसमा छुटाउने कुरा हाम्रो कुनै पनि अधिकार हुँदैन। परमेश्वरको वचनले यी कुरा भन्दछन्। अनि यिनीहरू एक त होइन, एकै हुन्, दुई होइन भनेर चाहिँ परमेश्वरको वचनले भन्दछ। अनि परमेश्वरले मानिस जातिले सृष्टि गर्नुको मेन उद्देश्य चाहिँ त्यही हो, मैले अघि भनिसकेँ। अनि उहाँसँग अनि उहाँको प्रशंसा गर्नु, उहाँको जय जयकार गर्नु र उहाँलाई आदर गर्नुपर्ने कुराहरू चाहिँ बाइबलमा लेखेको हामी पाउँछौँ। त्यसकारण येशू ख्रीष्टले मण्डलीलाई गरे जस्तै गरी आफ्नो अथवा आफ्नो व्यक्तिलाई अथवा आफ्नो भाइलाई अथवा आफ्नो श्रीमतीलाई अथवा आफ्नो बहिनीलाई गर्नुपर्ने प्रेम चाहिँ यहाँ बताएका हामी पाउँछौँ। यहाँ के भनेको छ भने आज ख्रीष्ट येशूले गर्नुभएको मण्डलीलाई कति महान प्रेम गर्नुभयो। उहाँले आफ्नो जीवन दिनुभयो अनि आफ्नो दुलहाईलाई विवाह गरेर आफ्नो राज्यमा बोलाउनु भएको छ। त्यसरी नै आज यी दुई दम्पतिको जीवन, यता दुई भाइ बहिनीको जीवनमा आज दुई दम्पति हुनको लागि आज सुरु मात्रै हुँदैछ, इन्गेजमेन्ट मङ्नी हुँदैछ। अनि मङ्नी हुँदैछ एक अर्कामा होइन, भर्खर मात्रै देखादेख हुँदैछ होला होइन। उहाँको प्रेम भनेको सधैँभरि रहनुपर्छ भन्ने कुरा चाहिँ यहाँ बताएका हामी पाउँछौँ। तपाईँले हितोपदेश 3:1, 3 र 4 हेऱ्यौँ भने तिमीहरू प्रेममा विश्वासयोग्य भइरहनु भन्छ है। आज यी दुई नानीहरूप्रति, दुई भाइ र बहिनीप्रति उहाँहरूको जीवनकालभरि परमेश्वरको प्रेम झल्किनु पर्यो र उहाँहरूको दुई बिचमा पनि आफ्नो प्रेमलाई झल्काउनु पर्यो अनि विश्वासयोग्य भएर रहनु पर्यो। अनि भाइ अनि बहिनीमा ती कुरा आशिषमय कुरा हुन सक्छ। हामी एउटा पद चाहिँ पढिदिनेछौँ, मर्कुस 10 अध्यायको 8 र 9 मा कसैले भेटायो भने पढिदिनुहोस्।
र ती दुईजना एउटै शरीर हुनेछन्, तिनीहरू फेरि दुई होइनन् तर एउटै शरीर हुन्छन्। यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ मानिसले नछुट्याओस्।
धन्यवाद, उहाँलाई वचन पढिदिनु। विशेष गरी यी एउटै शब्दमा अथवा एउटै उद्देश्य छ, यिनीहरू दुई होइनन्, एक हुनेछ। आज उहाँहरू एक भइसकेको छैन, तर उहाँहरू एउटा प्रोसेसमा, प्रक्रियामा छ। अब यो एक हुनुको लागि सुरु हुँदैछन्। जब उहाँहरूको विवाह बन्धनमा पुग्छ तब उहाँहरू चाहिँ एउटै शरीरका हुन्छन्। एकले अर्कालाई माया गर्छन्, एकले अर्कालाई प्रेम गर्छन्। अनि जब यो प्रोसेस हुँदैछ, यिनीहरू चाहिँ एक दुई होइनन् तर एक हुँदैछ। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई यो कुरा चाहिँ बुझाउन चाहन्छु। अनि मानिस जाति जब विवाहमा फस्छन् अनि विवाहमा बन्धनमा बाँधिन्छन् तब तिनीहरू एउटै हुनेछन् र उनीहरूले परिवार बनाउनेछन् र परिवारबाट परमेश्वरको महिमा गर्नेछ। आज हामी उत्पत्ति 1 अध्याय 2 अध्यायमा हेऱ्यौँ भने परमेश्वरले विवाहबाट सुरु गर्नुभयो अनि विवाहबाट सारा संसारमा आफ्नो जाति, आफ्नो छोराछोरी अथवा मानिस जातिलाई फिजाउनु भयो अनि सारा संसारले उहाँको महिमा गर्नेछ अनि उहाँको प्रशंसा गर्नेछ। अनि परमेश्वरको उद्देश्य पनि यही इच्छा थियो। हालेलुया। अनि यही कुरा चाहिँ यहाँ भनेछ। आज हामी मलाकीको पुस्तकमा हेऱ्यौँ भने पनि, मलाकी 2 अध्यायको 15 पदमा हेऱ्यौँ भने पनि हामी त्यही कुरा पाउँछौँ। यिनीहरू चाहिँ एक हुन्, यिनीहरूको बिचमा कुनै पनि छुटानाम हुनु हुँदैन भन्ने कुरा चाहिँ त्यहाँ बताएका हामी पाउँछौँ। र त्यसमा तपाईँले पढिदिनुहोस् त मलाकी 2:15।
के परमप्रभुले तिनीहरूलाई एउटै बनाउनु भएको होइन र? शरीर र आत्मामा तिनीहरू उहाँकै हुन्, अनि तिनीहरू किन एउटै हुन्? किनभने उहाँले ईश्वरीय सन्तान खोज्दै हुनुहुन्थ्यो। यसैले तिमीहरू आफ्नो आत्माको रक्षा गर र आफ्नो जीवन जवानीपनकी स्वास्नीसँगको विश्वास भङ्ग नगर।
धन्यवाद। अनि विशेष गरी यो चाहिँ एउटा वचन चाहिँ अन्तिममा गएर भाइ पासाङलाई केन्द्रित गर्दैछ कि आफ्नो स्वास्नीलाई के नगर, विश्वासघात नगर भन्छ है। त्यस कारणले गर्दाखेरि विशेष गरी यी दुईजना एक हुनको लागि प्रोसेसमा अगाडि बढ्दैछन्। अनि हामी मण्डली परिवार मिलेर, हामी सबै अगुवाजनहरू मिलेर चाहिँ उहाँको निम्ति आशिषको कुरा मागिदिने आज हामी भेला भएका छौँ। अनि विशेष गरी यहाँ भने जस्तै नै परमप्रभुले एउटै बनाउनु भएको होइन र ती शरीर, आत्मा र तिनीहरूका उहाँकै हुन्। अनि तिनीहरू किनभने एउटै हुन्, किनभने उहाँले ईश्वरीय सन्तान खोज्नु हुँदैछ। हालेलुया। यसको मतलब के छ भने पवित्र भएर अनि पवित्र जीवन जिउनु। अनि उहाँले परमेश्वरले यस्तो सन्तान खोज्दैछ कि एउटा पवित्र प्रक्रिया सुरु हुँदैछ अनि यो विवाहको सुरु हुँदैछ। यी परिवार यी दुईजनाबाट चाहिँ एउटा पवित्र सन्तान जन्मिएर चाहिँ उहाँको महिमाको निम्ति खडा हुनुपर्नेछ भन्ने कुरा चाहिँ यहाँ बताएका हामी पाउँछौँ। र विशेष गरी आज म तपाईँहरूको माझमा केही एउटा इतिहासहरू पढेर चाहिँ आजको वचनलाई अगाडि धकेल्न चाहन्छु। र विशेष गरी हाम्रो अब्राहमको जीवनमा हामी देख्छौँ, अब्राहम बुढेसकालमा एकदम वृद्ध अवस्थामा पुगिसकेको थियो अनि 100 वर्षमा त्यहाँ आफ्नो एकजना सन्तान हकदारी उत्तराधिकारी प्राप्त गर्नुभयो, जो चाहिँ इसहाक थियो। अनि अब्राहम एकदमै बुढो भइसकेको थियो, ऊ हिँड्न नसक्ने भइसकेको थियो र उसले आफ्नो नोकरलाई बोलाएको कुराहरू छ। अनि नोकरलाई बोलाएर साफत खान लागेको कुराहरू छ। अनि हामी देख्छौँ यहाँ अब्राहमले उच्च पदमा रहेका अथवा नोकरहरू कुनै उच्च पदमा रहेको जो एउटा लिड गर्ने व्यक्तिलाई बोलाएर चाहिँ साफत खान लाउनु भएको कुरा यहाँ हामी पाउँछौँ। अनि यो चाहिँ रेबिकाको मङ्ग्नीको लागि जाँदैछ। अनि साँच्चै नै त्यो जब साफत खानुभयो तब त्यो व्यक्तिले 10वटा ऊँट लिएर, अघि मैले पढिसकेँ, केही सुन चाँदीहरू लिएर त्यो ठाउँमा प्रवेश गरेको छ। अनि जुन ठाउँ चाहिँ नहरको सिटी भन्छ है, हामी त्यो वचनलाई पढ्नेछौँ। अनि त्यो वचन पढेर आजको लगभग अन्तिम अन्तिम जान्छ होला, किनभने जाडो छ बाहिर, अन्त जाडोले गर्दा मानिसहरू एकदम गाह्रो भइरहेछ। तपाईँले खोलिदिनुहोस् त अघिकै 24 अध्याय, उत्पत्ति 24 अध्याय। ल म पढ्नेछु। विशेष गरी म तँलाई स्वर्ग र पृथ्वीका परमप्रभु परमेश्वरको यो शपथ खान लाउनेछु कि तैँले तेरो छोरालाई अहिले म बसेको ठाउँका कनानीका छोरीहरूमध्ये कसैलाई विवाह गर्न नलाइदिनु, तर मेरो देशमा मेरै कुटुम्ब कहाँ गएर मेरो छोरा इसहाकको लागि एउटा स्वास्नी ल्याइदिनु भन्ने चाहिँ अब्राहमले दासलाई, आफ्नो सेवकलाई चाहिँ अराएको कुरा, शपथ खानु कुरा, एउटा प्रतिज्ञा गरेको कुरा चाहिँ हामी पाउँछौँ। अनि साँच्चै नै त्यो नोकर चाहिँ 10 अध्यायमा पुगेर 10 पदमा पुगेर चाहिँ यहाँ के भएको छ भने, जब त्यो शपथ खाएपछि 10 पदमा पुगेर के भनेछ भने, त्यसपछि त्यो नोकर आफ्नो मालिकको 10वटा ऊँट र सबै किसिमका असल असल सौगात भनेको छ है। तर हामी सजिलो भाषामा पुग्दा चाहिँ सगुन भन्छ है। त्यस कारणले गर्दा सौगात लिएर चाहिँ बिदा भए भन्छ। जब त्यहाँबाट बिदा भए उनी चाहिँ एउटा नहरको सहरमा पुगे हामी पाउँछौँ। त्यो जो चाहिँ पहिले अब्राहम बसेको हामी देख्छौँ। अनि अब्राहम चाहिँ त्यो ठाउँबाट अर्कै ठाउँ कनानी देशमा पुगेको कुरा यहाँ बताएको हामी पाउँछौँ। कनानीहरूको बिचमा बसेको कुरा छ। यहाँ के भनेको छ भने, अगाडि अब्राहमले तिमीले कनानीहरूसँग होइनन्, तर मेरै देशमा गएर मेरै कुटुम्बको छोरी अथवा चेली मेरो छोराको निम्ति ल्याइदिनु भनेर चाहिँ यहाँ प्रतिज्ञा गरेको छ, शपथ खुवाएको छ। त्यस कारणले गर्दाखेरि त्यो दास चाहिँ सामान लिएर नहरको सहरमा पुगेको हामी देख्छौँ, जहाँ चाहिँ अब्राहमको पिता पुर्खाहरू बसेको कुरा छ, अब्राहमको आफ्नो सन्तानहरू बसेको कुरा हामी पाउँछौँ। तब त्यो व्यक्ति त्यहाँ पुगेको छ। साँझ पख स्त्रीहरू पानी भर्ने बेलामा सहरको बाहिरपट्टि पानीको इनारको नजिकै असल ऊँटहरू त्यसले ऊँटहरूलाई राख्यो भन्छ है। अब हामी यहाँ अलिकति यो पदले अलिकति प्रसङ्ग बदलायौँ। उहिले उहिले हामीले सुन्थ्यौँ, हाम्रो बाबुहरूले, हाम्रो बाजेहरूले अथवा कथा सुनेको वरिपरि होइन, विवाह गर्नु पऱ्यो भने धारामै गएर बोकेर ल्याउँथ्यो भनेको थियो होइन। अनि यो त यो मान्छे गएर धारामै ढुकिरहेछ है। जुन दास छ नि, यो दास गएर जहाँ पानीनिर किनार छ त्यहाँ गएर ढुकेको कुरा छ। अनि यो हामीले कुरा गरेको सुन्दाखेरि बाजेहरूले अथवा वरिपरि आफ्नो छिमेकीले कुरा सुन्दाखेरि चाहिँ के गर्थ्यो भने धारामा ढुकिरहन्थ्यो अरे होइन, अनि गएर जबरजस्ती बोकेर लान्थ्यो अरे होइन। त्यस कारणले गर्दा यो मान्छे हामीले म देख्छु यहाँ यो मान्छे गएर त इनारमा उभिरहेछ। सायद मेरो विचारमा बा त्यस्तै गर्छ कि उता पढ्दै जाउँ है। तर तलतिर हामी पढ्यौँ भने, अनि त्यसले मनमा नै प्रार्थना गर्यो भनेपछि होइन रहेछ, यो व्यक्तिले प्रार्थना गर्दैछ, परमेश्वरको अगुवाई खोज्दैछ। आज हामी कति गाह्रो होला उसलाई, त्यो पनि आफ्नो लागि होइन अर्काको लागि गएको छ है। त्यो पनि कसरी होइन अब पर्पोज गर्नु भने होइन, कसरी त्यो कुरा राख्नु एकदमै गाह्रो भइरहेको कुरा चाहिँ यहाँ बताएका हामी पाउँछौँ। उसले परमेश्वरको इच्छालाई खोजेको छ। हे मेरो मालिकका परम परम प्रभु परमेश्वर, कृपया गरी आज मलाई मेरो काम सफल गराइदिनुहोस् र मेरो मालिक अब्राहमलाई आफ्नो दया देखाउनुहोस् भनेर चाहिँ भनेको छ। अनि साँच्चै नै यहाँ दासले चाहिँ के गर्दैछ भने परमेश्वरको इच्छालाई खोज्दैछ। अब कसरी म यो पत्ता लगाउनु, यो चाहिँ मेरो मालिकको स्वास्नी हुनुको लागि योग्यको हुन्छ भनेर उसले प्रार्थना गरिरहेको कुराहरू छ। अनि यहाँ तलतिर गयो भने, हेर्नुहोस् म यो इनारमा उभिरहेको छु र सहरको मानिसका छोरीहरू पनि पानी भर्नलाई आउनेछन्, यसैले म यसो होस्, जुन कन्यालाई म तिम्रो गाग्रो मतिर पानी पिउनलाई ढल्काइदेऊ भन्नुहोला र जसले मलाई खानुहोस् वा तपाईँको ऊँटहरूलाई पनि खुवाइदिन्छु भन्छन्, तिनलाई नै म तपाईँको आफ्नो दास इसहाकको निम्ति रोज्नु भएको होस् र तपाईँले मेरो मालिकलाई दया देखाउनु भएको रहेछ भनी म त्यसबाट थाहा पाउन सक्छु भनी चाहिँ हामी देख्छौँ। त्यस कारणले गर्दाखेरि हामी के देख्छौँ भने एउटा साङ्केतिक उसले त्यो साङ्केतिक खोजिरहेको छ कि मैले यसो भन्दा त्यसले चाहिँ यसो गरोस्, त्यो चाहिँ मेरो मालिकको छोराको मालिकको स्वास्नी होस् हुन सकोस् भनेर चाहिँ उसले परमेश्वरसँग यो दर्शन, यो ज्ञान बुद्धि मागिरहेको कुरा हामी पाउँछौँ। अनि मलाई लाग्छ त्यो पनि केटा नलगिकन गएको छ, कति गाह्रो। अब्राहमले आफ्नो छोरालाई लानु दिएको छैन अगाडि हेऱ्यो भने, किनभने अब्राहमले त्यस देश छोडेर आएको छ। त्यस देशमा सायद त्यो छोरा जहाँ गयो भने त्यहाँ उसको पिता पुर्खा त्यहाँ भएको कारणले उतै राख्छ भनेर उसलाई डर थियो होला है। त्यस कारणले अब्राहमले आफ्नो छोरालाई लान दिएको छैन। आज दास एक्लै गएको कुरा हामी बताएको छ, अरू गएको होला तर छोरा बिना अरू दासहरू पनि गएको होला, तर 10वटा ऊँट भनेपछि धेरैजना गएको थियो होला। त्यस कारणले गर्दाखेरि जब त्यो इनारमा पुगेर त्यो कुरा परमेश्वरसँग त्यो ज्ञानको कुरा, त्यो बुद्धिको कुरा, त्यो दर्शनको कुराहरू मागिरहेको छ, अनि कति गाह्रो होला है। अनि परमेश्वरले जब ती कुरा गरिसकेपछि अनि त्यहाँ एउटा कन्या आएको हामी देख्छौँ। जब त्यो कन्याले पानी भरेर बाहिर निस्किन्छ तब हत्त नपत्त त्यो दासले तिनलाई बोलाएको कुरा छ। अनि तिनले पानी खानका लागि मागेको कुरा, पानी मागेको कुरा। अनि ती छोरीले जुन रेबिकाले चाहिँ उसलाई मात्रै होइन तर त्यहाँ भएको उसका ऊँटहरूलाई पनि सबैलाई पानी खिलाएको छ। अनि परमेश्वरले चाहिँ साँच्ची नै त्यो योजना पुरा त्यहाँ यसरी गर्नुभयो। अनि अगाडि हामी हेऱ्यौँ भने, अलिकति अगाडि वृत्तान्त पढेर हामी गयौँ भने अब्राहमले के भनेको छ, तिम्रो साथमा दूतहरू जानेछ, स्वर्गीय दूतहरू जानेछ, तिमीलाई समस्या हुँदैन, त्यसकारण तिमी जाऊ भनेर चाहिँ पठाएको हामी पाउँछौँ। किनभने अब्राहमले आफ्नो पुत्रलाई त्यो ठाउँमा पठाएन, अनि दासले चाहिँ रेबिकालाई लिएर आएको कुराहरू वर्णन गरेका हामी पाउँछौँ। अनि त्यस पछाडि हामी एउटा 22 अध्यायमा पढ्नेछौँ। 22 पदमा, 22 अध्यायमा, 22 पदमा यसरी लेखेको छ, ऊँटहरूले पानी खाइसकेपछि त्यस मानिसले 6 ग्राम तौलका सुनका एउटा नथा र 100 ग्रामका जतिका तौलका सुनका बालाहरू झिकेर भन्यो, तिमी कसकी छोरी हौ? कि तिम्रा बाबुको घरमा हामीलाई डेरा गर्नलाई बस्ने ठाउँ छ? बिचरा रेबिकालाई गाह्रो भयो, यहाँ सुन देखाइदियो है, सायद उसलाई थाहा थिएन होला। मलाई लाग्छ भाइ बहिनी परिचय भएको धेरै भयो, गफ गरेको धेरै भयो होइन, सर सलरसँग उहाँहरू एक आपसमा भेट भएर आज मङ्नी भइरहेको छ। सायद रेबिकालाई थाहा थिएन, बिचरा त्यो इनारमा पानी भर्नु जाँदा उसको अगाडि त्यो सुन आएको कुराहरू छ, अनि धन सम्पत्ति आएको कुरा छ, अनि उसले त्यो देखाएको कुरा छ। त्यसकारण आज हामी विशेष गरी यो समयमा भाइ पासाङ र बहिनी हन्नाको बिचमा केही साटासाट छ भने हामी राख्न सक्छौँ। जब यहाँ हामी देख्छौँ दासले एउटा सुनहरू निकालेको कुरा छ, अनि त्यहाँ अगाडि ती रेबिकाको अगाडि देखाएको कुरा छ। अलि तलतिर पढ्दै गयो भने रेबिकाको निम्ति नयाँ नयाँ लुगाहरू पनि दिएको छ। र आज हाम्रो भाइ पासाङले बहिनी हन्नाको लागि र बहिनी हन्नाले भाइ पासाङको लागि केहीहरू ल्याएको छ भने तपाईँले तयार गरिदिनुहोस्। र यसको निम्ति विशेष गरी औँठीको लागि प्रार्थनाको निम्ति तपाईँहरूले सबैजना प्रार्थनामा रहन सक्नुहुनेछ। र विशेष गरी हाम्रो भाइ पासाङको अगुवा अथवा पास्टरज्यू को हुनुहुन्छ उहाँले नै औँठीको लागि प्रार्थना गरिदिनु सक्नुहुनेछ।
सर्वप्रथम त परमेश्वरलाई धन्यवाद, पास्टरबाबुलाई धन्यवाद यहाँ उठेको प्रार्थना गर्नलाई दिनुभएको लागि। विशेष गरी यहाँ जति पनि प्रभुको प्यारो छोराछोरी, ठुला अब भाइ पक्ष बहिनी पक्षको सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। हुन्छ, हामी प्रार्थना गर्नेछौँ। स्वर्गलाई सिंहासन अनि पृथ्वीलाई पाउदान तुल्याउनु हुने अति पवित्र, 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 जुन दिन तपाईँले स्वर्गदूतहरूलाई सृष्टि गर्नुभयो त्यो दिनदेखि आजसम्म र अनन्तसम्म पवित्र, पवित्र, पवित्र भन्दै आराधना गर्ने योग्यको परमेश्वर, त्रिएक परमेश्वर, आज साँच्चै नै 24 धर्मगुरुहरूले आफ्नो शिरको मुकुटहरू खोलेर भुइँमा राखेर तपाईँलाई हरेक पल मानिसहरूको सेवा गरेको, मानिसहरूलाई उद्धार दिएको, मुक्ति दिएको, मानिसहरूलाई अनन्तको जीवन दिएको कुराहरूमा उनीहरू धन्यवादी भएका कुराहरू हामी याद गर्छौँ। आज हाम्रो बिचमा तपाईँ यो भाइ र साँच्चै नै भाइ पासाङ अनि बहिनी हन्नाको आज मगनीमा स्वयं तपाईँ परमेश्वर आउनुभएको छ। स्वर्गदूतहरूको साथमा हामीलाई तपाईँले ल्याउनु भयो। हामी यहाँ जतिजना आएका छौँ हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले नै हामी प्रत्येकलाई लिएर आउनुभएको हो। धन्यवाद तपाईँलाई चढाउँदछु येशू ख्रीष्टको नाउँमा। हामी यति धेरै खुसी छौँ, आनन्दित छौँ, किनभने तपाईँ खुसी हुनुहुन्छ। यो सबै कुरोको हामी वर्णन गर्न सक्दैनौँ प्रभु। हाम्रो सानो दिमागले यो सबै कुरामा साँच्चै नै प्रभु आज तपाईँले कति कुरा गरिराख्नु भएको छ, स्वर्गमा कति रमाहट छ, कति स्वर्गदूतहरू खुसी छ प्रभु, आनन्दित छ प्रभु। हामी तपाईँलाई नै धन्यवाद दिन्छौँ। अनि विशेष गरी हामी सबै मिलेर तपाईँको चरणमा आइकन आज भाइले बहिनीको निम्ति अनि बहिनीले भाइको निम्ति यो प्रेमको चिन्ह लिएर आउनुभएको छ। यति नै अति स्पेसल छ यहाँनिर प्रभु। यो मुटुसँग जोडिएको कुरोहरू छ यहाँनिर, हृदयबाट प्रेम गरेर किनेर ल्याइदिएको कुरोहरू छ प्रभु परमेश्वर बुवा। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, यो रिङको लागि, यो जे जति कुरोहरू छ यो सबै कुरोको लागि धन्यवाद दिन्छौँ। जब एउटाले अर्कालाई यो कुराले साँच्चै नै प्रभु आफ्नो हृदयबाट प्रेम गर्दै लगाइदिन्छ, यहाँ तपाईँको प्रेम खोलाहरू बग्दछ स्वर्ग सिंहासनको, तपाईँको छुटकारा र सङ्घाइको कुराहरू बग्दछ प्रभु। हृदयको चोट र भावनाको चोटहरू सबै बन्धनहरू तोडिन्दछ प्रभु। धन्यवाद छ तपाईँको डल्लै उपस्थितिको लागि। यो जति पनि यहाँनिर साँच्चै नै प्रेमको चिन्हहरू छ, जुन दोकान जुन ठाउँबाट किनेर ल्याएको छ प्रभु, उहाँहरूलाई पनि आशिष गर्नुहोस्। अनि यो कुरोलाई तपाईँको बहुमूल्य अनि पवित्र त्यो कलवरी क्रुसमा बगाएको रगतले धोइदिनुहोस्, शुद्ध अनि पवित्र तुल्याउनुहोस्। धन्यवाद दिन्छ प्रभु। उहाँहरूले साँच्चै नै प्रभु यो चिन्हलाई हेर्नेछ। जुन दिनसम्म तोकिएको समयसम्म प्रभु मे 7 सम्म उहाँहरूले एकअर्कासँग प्रार्थना गर्दै, एकअर्काको लागि साँच्चै नै प्रभु परमेश्वरसँग प्रार्थना गर्दै, परमेश्वरको अधीनतामा रहेर, परमेश्वरको भयमा रहेर प्रभु एकदमै अनुशासित जीवन जिउनेछ। तपाईँलाई धन्यवाद दिन्छ। यो सबै कुरोको श्रेय, महिमा, आदर, भक्ति चाहिँ तपाईँलाई चढाउँदछु। अब बाँकी रहल समय जति पनि सेवकाईहरू छ तपाईँले नै सबै क्षेत्रमा सहायता गरेर लगिदिनुहोस्। धन्यवाद छ यहाँ उठेको निम्ति, साँच्चै नै सरसामानको निम्ति गरिएको प्रार्थनालाई तपाईँले स्वीकार्नुभयो, सुनिदिनु भयो, ग्रहण गर्नुभयो। यो सबै कुरोको लागि धन्यवाद दिन्छु येशू प्रभु नाममा, आमेन।
हजुरहरूले ताली बजाइरहनु।
यति भएपछि अब कसैले हन्ना बहिनी र भाइ पासाङको जीवनमा छड्के हाल्न मिल्दैन। त्यस कारणले गर्दा अब हामी अलिकति अगाडि बढ्नेछौँ र विशेष गरी यहाँ मोमबत्ती हामी देख्छौँ। अनि यो मोमबत्तीको उद्देश्य चाहिँ के हो? उज्यालो दिने, रोशनी दिने, होइन? यसले एउटा जीवनको उज्यालो दिने, उज्यालोपन। अनि बाइबलले भने जस्तो तिमीहरू डाँडामा बसालेको छ अनि बत्तीको कुराहरू गरेको छौँ। दुईजनाले यो क्यान्डल बालिदिनु होला। त्यस पछाडि हुन्छ। र विशेष गरी यहाँ केक पनि छ अनि केकले चाहिँ मिठास ल्याउँदछ। अनि दुईजनाको जीवनमा मिठास आएको होस् सधैँ नै, कहिले तितोपनहरू नआएको होस्। तर यो केकबाट हामीले के पाउँछौँ भने मिठोपनहरू पाउँछौँ अनि मिठास पाउँछौँ। त्यस कारणले गर्दाखेरि आज यो केक आउनुको कारण चाहिँ त्यस कारणले आज यी दुईजनाको जीवनमा आउँदोवाला जीवनमा चाहिँ सधैँभरि मिठास रहोस् भनेर हामीले केक राखेका छौँ। यो केक राखेर यो घोषणा केक बालेर घोषणा गर्नेछौँ। र यो केक काटेर बालेर है, यो भनेपछि त्यो बाल्नु दियो। पहिले बाहिर दुईजनाले गर्नु, दुईजना दुईजना जुत्ता खानु पऱ्यो। त्यो समात्नु भएन, त्यो अलिकति अलिकति समात्नु भइहाल्यो। ल हामी बत्ती बाल्नेछौँ। यो पनि दुईवटाले समात्नु, दुईजनाले समात्नु। धन्यवाद विशेष गरी तालीको लागि। र विशेष गरी यो दुईवटा चिजले चाहिँ एउटा मिठास बढाउँछ, एउटाले चाहिँ जीवनभरि ज्योति अनि खुसी रहने कुराहरू बताउँदछ, यो सङ्केत बताउँदछ। त्यस कारणले आजको दिनदेखि बहिनी हन्ना भाइ पासाङको बिचमा मग्नीको सुरु भएको छ, पुरा भएको छैन। त्यस कारणले गर्दाखेरि जब मे 7 मा पुरा हुन्छ त्यहाँदेखि उताको जीवनमा पनि यस्तै उज्यालो जीवन होस्, मिठास जीवन होस् भनेर हामी कामना गर्दछौँ। र विशेष गरी आजको सेवाकाईमा म अगाडि बढाउन चाहे विशेष तपाईँहरूले आफ्ना आफन्तहरू चिनाजान परिचय गर्नुहोस्। विशेष गरी यो पहिलो समय चाहिँ हाम्रो बहिनी हन्नालाई दिन चाहन्छौँ र तपाईँले यताबाट लगेर आफ्नो ज्वाइँलाई, आफ्नो हुनेवाला श्रीमानलाई, आफ्नो परिवारलाई चाहिँ चिनाउन सक्नुहुन्छ।
बहिनी पछाडि हुनुहुन्छ। यता हाम्रो माइला दाजु दिदी हुनुहुन्छ। अनि यता माइली भाउजू हुनुहुन्छ। अनि हाम्रो भाउजू हुनुहुन्छ। यता साइला दाजु हुनुहुन्छ। यता काइला दाजु हुनुहुन्छ। यता भाउजू। हाम्रो कान्छा चाहिँ कता हुनुहुन्छ? यता आइदिनु होला। हाम्रो कान्छा दाजु हुनुहुन्छ यता। यता हाम्रो रेणु। हाम्रो रेणु पनि बुहारी हुनुहुन्छ। अनि हाम्रो पेमा मुजुमाइलीहरू हो।
हालेलुया। सबैलाई जय मसीह। धन्यवाद छ हजुरहरूलाई है। यसरी यो इन्गेजमेन्टको निम्ति सबैजना आइदिनु भयो अनि इन्गेजमेन्टलाई सफल बनाउनु भयो अनि प्रभुको छोराछोरी सबैले प्रभुलाई उठाउनु भएको छ। हालेलुया। हजुर, मेरो आमा अनलाइनमा हुनुहुन्थ्यो है। हजुर, विशेष गरी होइन, मेरो परिवार सबै कालिम्पोङमा हुनुहुन्छ अनि मेरो मण्डलीमा मेरो पास्टर हुनुहुन्छ, मेरो लिडर हुनुहुन्छ अनि मेरो लिडर हुनुहुन्छ उहाँ बहिनी, मेरो लिडर अनि बहिनी लिडर। तर विशेष गरी उहाँहरू मेरो एउटा परिवारको सदस्य उहाँहरू बन्नुभएको छ। पेमा सर मेरो भेना हुनुहुन्छ, मेरो थर स्याङदन अनि उहाँको वाइफ पनि स्याङदन भएको कारणले गर्दाखेरि उहाँ मेरो भेना हुनुहुन्छ अनि उहाँले एउटा गार्जेन्सको भार लिनुभएको छ। हालेलुया। अनि उहाँ अनेस्ट मोक्तान हुनुहुन्छ, उहाँ मेरो भाइ होइन, एउटा रिलेटेडमा पर्दाखेरि उहाँ मेरो भाइ पर्छ। उहाँ मेरो गार्जेन को भार लिनुभएको छ उहाँले। मेरो बहिनी उहाँ लिडर हुनुहुन्छ, हाम्रो युथलाई सबैलाई डोराउने लिडर हुनुहुन्छ। उहाँ मेरो एक तरिकाले हेर्दा बुहारी पर्छ, तर उहाँलाई म बहिनी भनेर सम्बोधन गर्ने गर्छु। अनि उहाँ मेरो बहिनी, उहाँ पनि लिडर मेरो परिवार भएर आउनुभएको छ। अनि उहाँ चाहिँ मेरो पास्टर हुनुहुन्छ, पास्टर मणिराज, जो अनलाइनमा हुनुहुन्छ। मेरो आमा, मेरो दाजु हुनुहुन्छ, मेरो पास्टर हुनुहुन्छ, मेरो सम्पूर्ण परिवार हजुरहरूले देख्न सक्नुहुन्छ। मेरो आपा चाहिँ हुनुहुन्न, मेरो आपा प्रभुमा सुत्नुभयो। अनि मेरो आमा, मेरो दाजु, मेरो भाउजू, मेरो पास्टर, पास्टरनी सबैजना आज मेरो घरमा जम्मा हुनुभएको छ। हालेलुया। प्रभुको महिमा भएको होस्।
हजुर, उहाँ मेरो भेना हुनुहुन्छ अनि उहाँ चाहिँ मेरो के भन्छ गार्जेन। हजुर, उहाँ मेरो भाइ हुनुहुन्छ, उहाँ पनि मेरो गार्जेन। उहाँ मेरो बहिनी हुनुहुन्छ, उहाँ पनि मेरो गार्जेन। अनि विशेष गरी भिडियो गर्दै हुनुहुन्छ मेरो भाइ, एकदमै मेरो नियरेस्ट पर्सन, उहाँ सुरेश भाइ हुनुहुन्छ, मेरो भाइ, उहाँ पनि मेरो गार्जेन। अनि प्यारो भाइ मेरो सानो भाइ हुनुहुन्छ, सधैँ मसँग हिँड्नुहुन्छ। प्रभुको राज्यमा हामी हातेमालो गरेर हिँड्छौँ। उहाँ पनि मेरो प्यारो भाइ हुनुहुन्छ। हजुर, मेरो परिवारको सबै मैले सदस्यहरू चिनाइसकेँ। अनि मेरो पास्टर मलाई जो मन्ना खुवाउनु हुने, मलाई वचनमा दोहोऱ्याउनु हुने मेरो पास्टर हुनुहुन्छ। अनि मेरो सानो नाति एक्चुली डानियल। हजुर, हालेलुया, प्रभुको महिमा भएको होस्। हजुर, जय मसीह सबैजनालाई।
हाम्रो सबै प्रोग्रामहरू सिद्धिसकेको छ र विशेष गरी हाम्रो भाइ बहिनीलाई, भाइ र बहिनीलाई शुभकामना दिन चाहन्छौँ, बधाई भन्न चाहन्छौँ। र विशेष गरी आजको समयमा उहाँहरूको मङ्नीको प्रोग्राम भइसकेको छ, मङ्नी भइसकेको छ, उहाँहरू बन्धनमा बाँध्नको लागि अगाडि सुरु भइसकेको छ। विवाहको लागि ढोका खोलिसकेका छन् र आउँदो नेक्स्ट मन्थमा विवाह हुँदैछ। अनि यही शुभकामना छ। अनि मण्डली परिवारलाई धेरै धेरै धन्यवाद। विशेष गरी जति पनि टाढाबाट आउनुभएका परमेश्वरको प्रियजनहरूमा मेरो अभिवादन र धन्यवाद तपाईँहरूलाई दिन चाहन्छु। र यो प्रोग्रामबाट हामीले सिक्नुपर्ने कुराहरू चाहिँ हाम्रो जीवन पवित्र भयो भने परमेश्वरको महिमा हुन सक्छ। अनि यो एउटा पवित्र विधि हो। अनि यो विधिबाट परमेश्वरले परिवार सुरु गर्नुभएको छ अनि परिवारबाट परमेश्वरले महिमा लिनुभएको छ। परमेश्वरले विवाहबाट सुरु गर्नुभएको छ अनि विवाहमा नै अन्त्य गर्नुभएको छ। प्रकाशको पुस्तकमा हेऱ्यौँ भने अनि पुरानो नियममा पनि त्यही कुरा छ। मलाकीमा आएर अन्त्य गर्नुभएको छ अनि 400 वर्षसम्म सन्नाटन्ना भएको छ, त्यहाँ केही थिएन। त्यस कारणले यो विवाहले चाहिँ परमेश्वरको महिमा गर्ने काम गर्छ। धन्यवाद भाइ बहिनीलाई अनि उहाँबाट आउनुभएका परिवार पास्टरजीहरूलाई पनि धेरै धेरै धन्यवाद। धेरै धेरै खुसी लागेको छ। र यी दुईलाई परमेश्वरले धेरै धेरै आशिष दिउन् र बधाई छ तपाईँहरूलाई। यति भन्दै आजको वचनको सेवाकाई, विधिको सेवाकाई यहीँ राख्दै फेरि पनि म यो माइक्रोफोन हाम्रो सञ्चालकज्यूलाई दिन चाहन्छु। र सबैलाई जय मसीह।
हुन्छ, हाम्रो प्रेम पास्टरलाई धन्यवाद। हामी ठुलो ताली बजाएर उहाँलाई धन्यवाद दिनेछौँ। अनि आज हाम्रो भाइ बहिनी मैले यहाँनिर देख्दाखेरि यति खुसी लागिरहेछ है। साँच्चै नै पवित्र विवाह गर्दाखेरि नि परमेश्वरको महिमा साथै हामी एउटा उदाहरणी पनि बन्छ। हालेलुया। स्वागतको कार्यक्रम स्थिर राखेको थिएँ, जतिजना आउनुभयो तपाईँहरूलाई फेरि पनि ताली बजाएर म स्वागत गर्न चाहन्छु। मैले भरिँदै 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 गरेको देखेँ, धेरै खुसी लाग्यो। आज हाम्रो हन्ना बहिनीको मङ्गनीमा यहाँनिर पुरा पनि भइसकेको छ सबै कुराहरू, हाम्रो वचनहरू पनि बाँडिसकेको छ। अनि यहाँ चाहिँ यो केक अनि यो बत्ती जुन बालिएको छ, यो बत्ती कहिले पनि ननिभोस् जबसम्म परमेश्वरले एकअर्कालाई परमेश्वरले उठाउनुहुन्न यो संसारबाट, तबसम्म यो बत्ती कहिले पनि ननिभोस्। जस्तो यो केकको ढिका छ, यो केकको ढिका चाहिँ जहिले पनि एउटै ढिका भएर चाहिँ परमेश्वरको महिमा गर्न सकेको, यो परिवार चाहिँ एक ढिका भएर रहन सकेको होस् है। हुन्छ, हामी प्रभुलाई धन्यवाद भएको होस्। अनि जतिजना यस ठाउँमा आउनुभयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि धेरै टाढोबाट हाम्रो पास्टरको परिवार साथै मण्डलीबाट भाइको लागि, हाम्रो हन्ना बहिनीको लागि आउनुभयो। अनि परमेश्वरको वचनलाई पालन गरेर यस ठाउँमा लिएर आउनुभयो भाइ बहिनीलाई, भाइलाई धेरै धेरै धन्यवाद। साथै तपाईँहरू हाम्रो मण्डलीबाट जतिजना आज मण्डलीमा सबैजना हाम्रो आइदिनु भयो हाम्रो हन्ना बहिनीको एउटा मङ्गनीको लागि धेरै धेरै धन्यवाद। परमेश्वरले सधैँ नै आशिष गरून्, सधैँ नै आज्ञाकारी राख्नु सकेको होस्। त्यसै गरी जतिजना आज यस ठाउँमा भेलाउनु भयो, हाम्रो फेरि स्टिल हाम्रो मेरिटको लागि आज त मङ्गनी मात्रै भएको छ। आजदेखि बहिनीलाई हामीले, आजदेखि बहिनी हन्ना बहिनी चाहिँ हाम्रो भाइ पासाङ भाइको नाम, पासाङ भाइको हातमा हामीले समर्पण गरिसकेका छौँ। अनि त्यसैले गर्दाखेरि आजदेखि यो दुई परिवार चाहिँ एउटा के अरे परिवार भएको छ है। अनि यहाँनिर हामीले देखेको छौँ अनि खुसी लागेको छ। म धेरै बोल्दिनँ, अब मैले धन्यवाद दिइसकेको छु। सबै कुरा मेरो अन्तिम धन्यवादको कुरा थियो। त्यसले गर्दाखेरि जतिजना आउनुभयो धेरै धेरै धन्यवाद। तपाईँहरूको उपस्थितिले आज हाम्रो हन्ना बहिनीको यो मङ्गनी चाहिँ एकदम राम्रो भएको छ, खुसी भएको छ। हामी यति सोचेको थिएन कि मङ्गनीमा यत्रोजना मान्छे भेला हुन्छ होला भनेर, तर आज एकदम यहाँ भरिएर बाहिर निस्किँदाखेरि चाहिँ मलाई यति खुसी लाग्यो। हालेलुया, आमेन भनौँ न एकचोटि है, आमेन। प्रभुलाई महिमा भएको होस्। हाम्रो हन्ना बहिनीको मङ्गनी र हाम्रो पासाङ भाइको आज यहाँनिर एउटा मङ्गनीमा चाहिँ यसरी हामी भेट हुनु पाउँदाखेरि चाहिँ एउटा उदाहरण हामीले देख्न पायौँ है।
हुन्छ, पास्टरलाई विशेष धन्यवाद। अनि जतिजना आजको यो समयमा उपस्थित हुनुभयो, हाम्रो आफ्नो आफन्त, मण्डली परिवार अनि टाढाको स्टेटबाट, विभिन्न स्टेटबाट आउनुभयो, आफ्नो समयलाई तपाईँले थाती राखेर अनि यो मगनीको विशेष इन्गेजमेन्टको समयलाई तपाईँले दिनुभयो, तपाईँलाई विशेष धन्यवाद। अनि जय मसीह पनि भन्न चाहन्छु तपाईँहरूको अमूल्य समयको निम्ति। अनि विशेष धन्यवाद दिन चाहन्छु कि तपाईँहरू जसरी आउनुभयो हामी धेरै नै आशिषित छौँ, विशेष गरी यो परिवारबाट तपाईँलाई धन्यवाद। अनि जतिजनाले मण्डली परिवारले प्रार्थना गरिदिनु भयो, अवश्य तपाईँले प्रार्थना गरिदिनु भयो अनि यो सफल हुन सक्यो। परमेश्वरको समय पुरा भएको छ, परमेश्वरले समयमा गर्नुभयो अनि तपाईँको प्रार्थनाद्वारा भएको कारण विशेष तपाईँले गरिदिनु भएको प्रार्थनाको धन्यवाद दिन्छौँ। अनि यो एउटा उत्सवलाई, यो महोत्सवलाई एउटा सुसज्जित गर्न तपाईँहरूले आफ्नो क्षेत्रबाट गर्नुभएको, यहाँ हेर्नुपर्छ, आफ्नो क्षेत्रबाट तपाईँले गर्नुभएको हरेक कुराहरूप्रति यसले चाहिँ यो के भन्छ, यो दाम्पत्य जीवन हुन जाँदै गरेको दाम्पत्य जीवन एउटा सुसज्जित कुरा तपाईँहरूको प्रार्थना, तपाईँले गर्नुभएको फिजिकलको हरेक हेल्पद्वारा पुरा हुन सकेलाई विशेष तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। अनि जर्जियाबाट हाम्रो दाईहरू दाजुहरू आउनुभयो, हाम्रो भतिजीहरू, मिचिगनबाट हाम्रो नानाहरू आउनुभएको छ, पेन्सिल्भेनियाबाट यात्रा गरेर यत्तिको जनहरू यो इन्गेजमेन्टमा भेला हुनु भनेको धेरै आशिषित कुरो हो। अनि विशेष धन्यवाद दिन्छु। अनि जतिजना अब विशेष गरेर हामीलाई खानापिना बनाउन जुटाउनमा तपाईँहरूले सहायता गर्नुभयो, त्यसलाई धन्यवाद। अनि पास्टर विशेष धन्यवाद, यो प्रोग्रामलाई लिड गरेर एउटा सही तरिकाले यो समयमा लिनुभयो, उहाँलाई धन्यवाद। पास्टर प्रेमले वचन बोलिदिनु भयो, जसले गर्दा परमेश्वरको दिव्य वाणी चाहिँ अटल रहन्छ। त्यो अटल कुराहरूलाई विशेष गरेर हाम्रो बहिनी हन्ना र हाम्रो ब्रदर आयुब अब हुनेवाला ज्वाइँ आयुबलाई यो कुरा मनमा कुरा दिनुभयो। अब उहाँको दाम्पत्य जीवन विशेष गरेर आउँदो बाँधिँदै गरेको दाम्पत्य जीवन आशिषमय होस्, मेरो पनि शुभकामना भन्दै यो समय यहाँ राख्दै यो समय हाम्रो पास्टर मणिराजलाई दिन चाहन्छु। सबैलाई जय मसीह।
हालेलुया। विशेष गरी परमेश्वरलाई धन्यवाद। हाम्रो परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ। उहाँको प्रेम केही समयको लागि मात्र होइन, 100 वर्ष 1000 वर्षको लागि होइन, अनन्त अनन्त कहिले नछुटिने प्रेम, कहिले नसिद्धिने प्रेम, निष्खोट निष्कलङ्क अनि अति पवित्र प्रेम। त्यो प्रेममा नै आज हामीलाई परमेश्वरले आफ्नो प्यारो पुत्र येशू ख्रीष्टलाई पठाइकन उहाँले आफ्नो पुत्र येशूलाई क्रुसमा टाँगेर रगत बगाएर त्यो बहुमूल्य त्यो रगतले तपाईँ र मेरो पापलाई धोएर पखालेर है हामीलाई उहाँको छोरा अनि छोरी बनाउनु भयो। र आज हामी यति धेरै खुसी र आनन्दित छौँ ताकि हाम्रो परमेश्वर बुवा हामीलाई हरेक कुरामा सहायता गर्न सक्नुहुने है, यो संसारदेखि लिएर हामीलाई स्वर्गको परमेश्वरको आफ्नो घरमा लान सक्नुहुने परमेश्वरलाई धन्यवाद। र जतिजना टाढो नजिकबाट है आफ्नो आफन्त नाता गोता है आइदिनु भएको छ, म मेरो व्यक्तिगत तर्फबाट मेरो परिवार मण्डलीबाट पनि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी हाम्रो स्थानीय मण्डलीका पास्टर बाबाहरूलाई है, पास्टरनी आमा, अगुवाई लिडरहरूलाई, जतिजनाले यहाँनिर सहायता पुर्याउनु भएको छ सबैलाई धन्यवाद दिन चाहन्छु। हामीले गर्ने कतिवटा कर्तव्यमा हामी चुकेका छौँ होला, तर तपाईँहरूले भित्रबाट हामीलाई माया गर्नुभयो, सबै कुरामा हाम्रो कमजोरीहरूमा सहाय दिनुभएको छ। हुन्छ, हामी प्रार्थना गर्नेछौँ। हामी सबैजना जतिजनाले प्रभुलाई पाउनु भएको छ होला, कतिजना आफ्ना आफन्त प्रभुलाई नपाउनु भएको छ होला, म यहाँबाट अनुरोध गर्छु तपाईँहरूले पनि साँचो अनि सत्य परमेश्वरलाई यदि विश्वास गर्नुभएको छैन भने आज अति प्यारो हन्ना बहिनी अनि प्यारो हाम्रो पासाङ भाइको विवाहको अवधिभित्रमा तपाईँहरूले पनि प्रभुलाई पाउन सकेको होस् भनेर हामी प्रार्थना गर्छौँ। हालेलुया। हुन्छ, हामी सबैजनाले प्रार्थना गर्नेछौँ। प्यारो परमेश्वर बुवा, हामी तपाईँको चरणमा, तपाईँको पाउदानमा यो घडी यो समय हाम्रो शिर झुकाउँछौँ, आफूलाई विनम्र तुल्याउँछौँ तपाईँको उपस्थितिमा। प्रभु, हामी साँच्चै नै आज खडा हुने मानिसहरू होइनौँ। प्रभु, हामी पापको दलदल हिलोमा डुबेको मानिसहरू, अशान्ति र निराशामा भएका मानिसहरू, रोग र बिराम विभिन्न किसिमको समस्यामा झेलेका मानिसहरू, हामी साँच्चै नै प्रभु लडेका थाकेका मानिसहरूलाई तपाईँ परमेश्वरले स्वर्गबाट आफ्नो पुत्र प्रभु येशू ख्रीष्टलाई पठाउनु भयो, जसले हामीलाई माया गर्न सक्ने, जसले हामीलाई उठाउन सक्ने, जसले हामीलाई सहन सक्ने, जसले हामीलाई साँच्चै नै डोर्याउन सक्ने, जसले हामीलाई हरेक कुरामा प्रभु सहायता गर्नु सक्ने परमेश्वर आज तपाईँ पिताले पुत्र येशू प्रभुलाई पठाइदिनु भयो, पवित्र आत्मालाई पठाइदिनु भयो र आज हामी तपाईँमा भएर सबै कुराहरू गर्नमा हामी सफल हुन सकेका छौँ। यो सबै कुराको श्रेय तपाईँलाई दिँदछौँ। आजको साँच्चै नै सङ्गतिमा लिड गर्ने पास्टर बाबुलाई तपाईँले सहायता गर्नुभयो। आज साँच्चै नै प्रभु परमेश्वर वचन लिएर आउनुहुने परमेश्वर आदरणीय पास्टर बाबुलाई तपाईँले सहायता गर्नुभयो। आज यति साह्रो आशिषित वचन हामीले सुनेका छौँ, यति साह्रो शक्तिशाली वचन सुनेका छौँ। यो चाहिँ कुनै अगमवक्ता, कुनै पनि धर्मी मानिसहरूले साँच्चै नै मानिसलाई खुसी पार्नका लागि लेखेको होइन। यो त स्वयं परमेश्वरले अगमवक्ताहरूलाई प्रभु तपाईँ परमेश्वरले मानिसलाई सबै क्षेत्रमा सुसज्जित तुल्याउनलाई, सबै क्षेत्रमा परिपक्व तुल्याउनलाई साँच्चै नै प्रभु हाम्रो शत्रु दियाबल चाहिँ कसलाई भेटौँ र खाइहाल्नु भनेर गर्जिने सिंह झैँ ढुकी बस्दछ। हर समय हर साँच्चै नै दम्पति जीवन परिवारलाई भत्काउने आज साँच्चै नै त्यस्तो दुष्टको विरुद्धमा खडा हुन लागि हरेक क्षेत्रमा प्रभु अघि बढ्नको लागि त्यो आत्मिक हारित हो परमेश्वरको वचन तपाईँले दिनुभएको छ। धन्यवाद दिन्छु आजको वचनको लागि। आज भाइ र बहिनीको निम्ति आज बोलेको वचनद्वारा आज यो छोराछोरी मात्रै होइन, हामी सम्पूर्ण आशिषित भएका छौँ। धन्यवाद छ भाइ पासाङको लागि धन्यवाद दिन्छु, बहिनी हन्नाको लागि धन्यवाद दिन्छु, उहाँहरूको धैर्यताको लागि धन्यवाद दिन्छु। उहाँहरूले यो बिचमा विभिन्न किसिमको गाह्रो अप्ठ्यारो परिस्थितिहरू भोग्दै साँच्चै नै यो छोरालाई पनि धेरैले मन परायो होला, धेरैले म बिहा गर्छु भन्यो होला, तर त्यो कुरालाई पनि होइन, परमेश्वरको समयलाई पर्खिँदै अनि यो छोरीले पनि हरेक पलमा प्रभु कतिचोटि त्यो समयहरू त्यो अवस्थाहरू भएर आएको छ। त्यो अवस्थामा पनि प्रभु तपाईँको प्रेमलाई थाहा गर्दै तपाईँ परमेश्वरलाई पर्खिँदै अनि आज आमा बाबा आज मण्डलीको पास्टर अगुवाई मण्डली परिवारलाई साँच्चै नै प्रभु साँच्चै नै उहाँहरूको अधीनतामा बसेर परमेश्वरको प्रेममा डुब्दै प्रभुको साँच्चै नै समयलाई पर्खेको प्रभुको छोरीको लागि हामी हृदय खोलेर धन्यवाद तपाईँ परमेश्वर पितालाई, प्रभु येशूलाई, परमेश्वर पवित्र आत्मालाई दिँदछौँ। धन्यवाद दिन्छौँ। हाम्रो बिचमा तपाईँ आउनुभयो आफ्नो छोरी र छोरीको आज मगनीमा पवित्र परमेश्वर तपाईँ नै आइदिनु भयो। धन्यवाद छ। अब यो समय अवधिभरिमा तपाईँ परमेश्वरले नै उहाँहरूलाई गाइड गरेर लानुहुनेछ। तपाईँको शान्ति, तपाईँको आनन्द यो छोराछोरीको जीवनमा घोषणा गर्दछु। तपाईँले आफ्नो शान्ति, येशू प्रभुले आफ्नो शान्ति दिनुभएको छ। साँच्चै नै यूहन्ना 14:27 त्यो कुरो लेखिएको छ। आज साँच्चै नै प्रभु तपाईँ परमेश्वरले म मेरो शान्ति, तिमी अरू कुरोहरू तपाईँले भन्नु भएन। जब चेलाहरू डराइरहेको थियो, गाह्रो अप्ठ्यारो अवस्थामा बसिरहेको थियो, त्यहाँनिर पनि तपाईँले भन्नुभयो तिमीहरूलाई शान्ति। आज तपाईँ परमेश्वरले दिने शान्ति चाहिँ अनन्तको शान्ति हो प्रभु। त्यो त शान्ति चाहिँ कसैले पनि खोसेर लान सक्दैन प्रभु परमेश्वर। त्यो शान्तिको राजकुमार तपाईँ आफै स्वयं हुनुहुन्छ प्रभु। आज पहिलो कोरिन्थी 6:17 जो शरीर र आत्मामा एक हुन्छ, साँच्चै तपाईँसँग एक हुन्छ प्रभु। आज त्यो छोराछोरीमा त्यो शान्ति, त्यो आनन्द हुँदछ। धन्यवाद। तपाईँको वचन पालन गर्ने प्रभुको छोराछोरीमा शान्ति हुँदछ, आनन्द हुँदछ। तपाईँ परमेश्वर त्रिएक परमेश्वर हुँदछ, किनभने तपाईँ परमेश्वरले प्रतिज्ञा गरिसक्नु भएको छ। धन्यवाद दिन्छु प्रभु परमेश्वर। आजको यो सेवामा प्रभु, यो मगनीको सेवामा जतिजनाले खट्नु भएको छ, पहिलादेखि नै प्रार्थनामा, उपवासमा अनि एकदमै सहायताहरू यो परिवारलाई सहायता दिनुभएको छ। मण्डलीका पास्टर, अगुवाई, मण्डली परिवारले, आमा बाबाहरू, जवानहरूले, उहाँहरू सबैलाई आशिष गर्नुहोस् प्रभु परमेश्वर। अनि टाढा नजिकबाट प्रभु आज यो छोराछोरीको मगनीमा आफ्ना आफन्तहरू आउनुभएको छ, उहाँहरू सबैलाई आशिष गर्नुहोस् प्रभु परमेश्वर बा। धन्यवाद छ प्रभु परमेश्वर बा। स्वर्ग र पृथ्वीको मालिक तपाईँले दिनुभएको आशिष चाहिँ कुनै पनि हो साँच्चै नै प्रभु घरि खेरो जाँदैन। तपाईँ परमेश्वरले लुका 6:38 पद अनुसार, व्यवस्था 28:1-6 पद अनुसार र प्रभु परमेश्वर हो रोमी 8:32 पद अनुसार स्वर्ग अनि पृथ्वीको आशिषले भरिपूर्ण बनाउने चाहिँ तपाईँ नै हुनुहुन्छ। धन्यवाद दिन्छु। तपाईँ हाम्रो असल गोठाला, असल सुरक्षाकर्ता, अनन्तको पिता, शक्तिशाली परमेश्वर, तपाईँ नै हाम्रो अब्बा पिता, तपाईँ नै हाम्रो पहिलो प्रेम। तपाईँले हामीलाई गर्नुभएको कुराहरू हामी कसरी वर्णन गर्न सक्छौँ र हामी सबै कुराको लागि धन्यवाद। विशेष गरी मण्डलीको पास्टर पास्टर नियमहरूको लागि धन्यवाद, अगुवालीहरूको लागि धन्यवाद। यो परिवार हन्ना बहिनीको बाबा मम्मी, दाजुभाइ दिदीबहिनीहरू सबै परिवारको लागि फेरि पनि एकचोटि धन्यवाद दिन्छु। अनि जो आज पासाङ भाइको परिवार साँच्चै नै टाढो भए तापनि प्रभु परमेश्वर बाबा प्रभु तपाईँले लगिसक्नु भएको छ। आमा अनि साँच्चै नै जति पनि परिवार दाजुभाइ दिदीबहिनीहरू, पास्टर बाउ पास्टर आमाहरू, उहाँहरू एकसाथ भेला भएर अनि यो सेवाकाईमा सुरुदेखि उहाँहरू पनि भेला साँच्चै नै प्रभु आज शरीरमा टाढो भए पनि आत्मामा हामीसँग भएर आज सङ्गति गरिरहनु भएको छ। यो छोराछोरीको साँच्चै नै उहाँहरूलाई आशिष दिइरहनु भएको छ। हाम्रो लागि यो सेवाको लागि प्रार्थना गर्नुभएको छ, आँसु बगाउनु भएको छ प्रभु। उहाँहरूले उपवास बस्नु भएको छ। उहाँहरू प्रत्येकलाई आशिष गर्नुहोस् भन्दै सबै कुराको लागि धन्यवाद, महिमा प्रशंसा तपाईँलाई चढाउँदछु। यो परिवारले तपाईँको छोराछोरीको लागि साँच्चै नै जे जति कुराहरू बनाएको छ मण्डलीले प्रभु, आज हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज यो साँच्चै नै भोजनहरू हामी भोजनको निम्ति प्रार्थना गर्दै गर्दाखेरि हामी सम्झिन्छौँ सारा पृथ्वीमा भएका सारा गरिब दुखीहरू, सबै भोकाहरूलाई सम्झिन्छौँ येशूको नाममा। तपाईँ भोकाहरूलाई भोजन जुटाउने परमेश्वर हुनुहुन्छ। हालेलुया। युक्रेनमा भएका जति पनि भोकाहरू छन् त्यहाँ तपाईँ परमप्रभुले खुवाइरहनु भएको छ। धन्यवाद छ। हामी खानुभन्दा अगाडि हामी साँच्चै नै सारा प्राणीलाई सम्झिन्छौँ, तपाईँले सारा प्राणीलाई प्रेम गर्नुहुन्छ। धन्यवाद दिन्छु प्रभु। यो पकाइ तुले गर्ने हातहरूमा, चुला चौकामा, रित्तेको खर्चेको भण्डारमा, स्वर्गको झ्याल ढोका खोलिकन प्रशस्त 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 आशिष तपाईँ परमप्रभुले दिइसक्नु भएको छ। धन्यवाद छ। सबै तपाईँको छोराछोरीको काम व्यवसायमा सबै कुरामा आशिष गर्नुभएको लागि धन्यवाद दिन्छौँ। महिमा प्रशंसा तपाईँलाई चढाउँदछु। हालेलुया। अब सबै कुराको श्रेय तपाईँलाई दिँदछु। हामीले प्रार्थनामा कति घटायौँ होला, बढायौँ होला, प्रभु तपाईँको अगाडि क्षमा माग्दै जति पनि प्रभु हन्ना बहिनीका यो परिवारको आफ्ना आफन्त, नाता गोता, कुलकुटुम्ब, सन्तान दर सन्तान जति पनि छ प्रभु, हामी येशू ख्रीष्टको नाममा तपाईँको उपस्थितिमा पवित्र आत्माको सहायतामा माग्छौँ प्रभु, उहाँहरूलाई पनि अनन्त अनन्तको जीवन दिनुहोस्। उहाँहरूलाई पनि अनन्त अनन्तको शान्तिको परमेश्वर उहाँहरूको हृदयमा तपाईँ आइदिनुहोस्, तपाईँले बचाइदिनुहोस् प्रभु।
धन्यवाद छ प्रभु, धन्यवाद छ प्रभु। तपाईँ परमेश्वरले अनन्तको आगो नरकबाट हामीलाई बचाउनु भएको छ, अनन्तको जीवन दिनुभएको छ। हामी येशूको नाममा माग्छौँ। आज साँच्चै नै प्रभु भाइ बहिनीको जति पनि आफ्ना आफन्तलाई माग्दछ, हामी सबैको आफ्ना आफन्तलाई माग्दै सबै कुरोको लागि धन्यवाद दिँदै महिमा र प्रशंसा तपाईँलाई चढाउँदै अब अन्तमा परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पवित्र आत्माको सहभागिता र सङ्गति जबसम्म तपाईँको दोस्रो आगमन हुँदैन प्रभु, हामी जतिजना मण्डली परिवार यहाँ भेला भएको छ, परिवार, मण्डली परिवार, विश्वव्यापी मण्डलीसँग तपाईँको आगमन नहुँदासम्म यसरी नै तपाईँको प्रेम बनिरहेको होस्। धन्यवाद दिन्छु येशू प्रभुको नाममा, आमेन, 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 आमेन। सबैलाई जय मसीह, जय मसीह।